त्यहाँ त्यो भालेले ट्याक्क पोथीमाथि चढेर ट्याक्क जाने होइन, त्यो त एकदम छाडापन देखाएको छ र गीतले पनि खुलाएको छैन, भिडियोमा त प्रष्ट छाडा देखेको छ नि त। यो छाडा गीत नै हो भन्न चाहन्छु वास्तवमा म। तर त्यही गीत हामी नयाँ कलाकारले गरेको भए सब उठीबास लगाएर गिरिया मन्त्री नै लाग्थे। त्यसमा चाहिँ अब अलिकति ठुला अग्रज कलाकार भएर हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा शुद्ध गरेर केक काट्नुभयो। त्यही भएर यहाँ हेपाइती या पक्षपात त यहाँ सिधै देखिन्छ। यही कुरा नयाँले गरेको भए के हो कस्तो हो भनेर पुरा लागि परेर गीत लगभग डिलिटै हान्न लाउँथे युट्युबबाट। ढले ढले गीत मैले गरेको भए के हो भन्दा त्यो लगभग युट्युबबाट डिलिट हटाइन्थ्यो। त्यहाँ अग्रज जोडेको भएर उनीहरूलाई हेप्न सक्दैन के छ र, सबै त्यही त हो नि। साना भर्खर आएका कलाकारहरूलाई अलिकति हौसला दिउँ भन्ने छैन कि पेल्ने दबाउने भन्ने एकदम ठुलो यहाँ राजनीतिक खेल चाहिँ यो कलाकार क्षेत्रमा एकदम 100% हुन्छ। यो कुरा चाहिँ मैले ढुक्क भएर बोल्नुपर्छ। एकदम राजनीतिक फोहोरी खेल चाहिँ यहाँ कलाकार क्षेत्रमा गरिराखेका चाहिँ छन्। सक्नुहुन्छ, दम छ भनेदेखि एकदम निष्पक्ष रूपमा साना ठुला जोसुकै होस्, अग्रज कलाकार जोसुकै होस्, छाडापन छ भने तपाईँहरू न्यूनीकरण गर्ने, विकृतिहरूलाई न्यूनीकरण गर्छु भन्ने छ भनेदेखि साना कलाकारलाई मात्रै नपेल्नुहोस्। यो छाडापनलाई होइन, यो विकृतिहरू आइराखेको कुरालाई न्यूनीकरण गर्ने हो भनेदेखि एउटा नयाँ आएको कुरा नै गर्नु ठिक छ र पुरानालाई पनि भन्न सक्नुपर्छ क्या। तपाईँहरू साँच्चीकै पत्रकार हो भने, दम छ भने यी नयाँ यो पहिला आएका यी पुराना चर्चित भइसकेका कलाकारहरूको पनि छाडा गीतहरू धेरै सुनिराखेको छु। यिनलाई त खोइ गृह मन्त्रालय लगेर मुद्दा हालेको पनि देखिँदैन, गृह मन्त्रालय लागेको पनि देखिँदैन। तर यो हाम्रो कलाकारिता क्षेत्रमा झनै बढी राजनीतिक हुने क्या। सानाहरूलाई भर्खर आएकालाई चाहिँ अलिकति हौसला दिउँ, अलिकति केही गरौँ भन्ने होइन कि उल्टो दबाउँ, कसरी पेलौँ भन्ने चाहिँ यो हुन्छ। देशमा चाहिँ एकदम यो भ्रष्टाचार पछिल्लो समय भ्रष्टाचार चाहिँ एकदम बढिराखेको छ नि त। यही सन्दर्भमा रहेर भ्रष्टाचारीलाई चाहिँ गोली ठोक्नुपर्छ। मैले जस्तो अहिले यो म त ढले ढले गीत गाउने शान्ता रानी परियारजीसँग नि मैले धेरै पहिला सम्झियो भने दुख्छ भन्ने गाएको थिएँ। त्योभन्दा अगाडि विष्णु माझी भनेको चर्चित गायिका, अहिलेको अब कोइलीको आवाज भएको, एक सुमधुर आवाज भएको, एकदम गुपचुपमा रहनुभएको गायिका पनि हुनुहुन्छ। उहाँसँग पनि मैले गीत गाएको छु।
नमस्कार, तपाईँ यति बेला यो चापी अनलाइन टिभीसँगै बाँसुरी अनलाइन टिभीबाट हामीलाई हेर्दै हुनुहुन्छ। हामी विभिन्न किसिमका भिडियोहरू यहाँहरू समक्ष प्रस्तुत गरिराखेका छौँ। यति बेला फेरि आज नयाँ भिडियो र नयाँ अतिथि कलाकारको साथमा तपाईँहरू समक्ष उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। थोरै भिडियो त यहाँले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ भन्दै लाग्छु कुराकानीतर्फ। नमस्कार, स्वागत छ यहाँलाई।
ल, धेरै धेरै धन्यवाद छ, नमस्कार छ। सम्पूर्ण मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई म नबराज बस्नेतको तर्फबाट 10 औँला जोडेर नमस्कार व्यक्त गर्न चाहन्छु।
एकदमै हँसिलो जोसिलो तरिकाले आइराख्नु भएको छ।
होइन, आज अब यसो भेटघाट पनि हो, यसो साथीभाइसँग रमाइलो, अब जोस जाँगर त अलिकति अब हुनु पऱ्यो नि, यो उमेर अलिकति उमेर पनि त्यस्तै हो, जोस जाँगर त अलिकति हुनै पऱ्यो भनौँ न।
युवाको बेला हो होइन, युवा बेला जोस नआए कहिले आउँछ?
युवाको बेला हो, कहिले आउने, त्यही त, अलिकति जोस जाँगर त हुनैपर्छ जस्तो लाग्छ मलाई।
त्यही त, गीत सङ्गीतमा एकदमै दह्रो तरिकाले लागिराख्नु भएको छ अन्त।
दह्रो तरिकाले के भन्नु, जे होस् गरिराखेको छ, अब होला नहोला आफ्नो ठाउँमा छ, तर गर्न चाहिँ छोड्न हुँदैन आफ्नो कर्म भन्ने तरिकाले गरिराखेको चाहिँ छ, सफल नहुने नहुने।
कति भयो, धेरै वर्ष भयो कि अथवा भर्खरै हो कि? अब लगभग हाम्रो त अब भर्खरै भर्खरै चिनजान भयो।
हजुर हजुर,
हाम्रो दर्शकहरूको लागि थोरै बताइदिनु न, कति वर्षदेखि तपाईँ यो कलाकारिता फिल्डमा सङ्घर्ष गर्दै हुनुहुन्छ?
सङ्घर्ष गरिराखेको त मैले अब ट्याक्कै भन्नैपर्दा 6-7 वर्ष लगभग भइसक्यो, अब गरिराखेको छ। अब सफल हुने नहुने आफ्नो ठाउँमा छ, जे होस् गरिराखेको छ भनौँ।
6-7 वर्षको यो पिरियडमा आफूलाई चाहिँ कतिको सफल भएँ अथवा धेरै थोरै दर्शकहरूले पनि चिने भन्ने त्यस्तो केही छ?
हजुर, त्यस्तो त अब खासै त्यस्तै अब म सफल भएँ भन्ने त अब केही पनि छैन होइन। अब एक दिन होला भन्ने आश चाहिँ हो, अब गरिराखेको छ, 6-7 वर्ष भयो, 10 वर्ष होला, 12 वर्ष होला, कुनै दिन त पक्कै पनि होला नि भन्ने एउटा आशमा दौडिराखेको चाहिँ हो।
भनेपछि एक दिन म सफल हुन्छु भन्ने त्यो हेतुका साथ चाहिँ अगाडि बढिराख्नु भएको छ।
त्यो त एउटा हुनैपर्छ नि, त्यो नै भएन भने त कामै भएन नि। एउटा सफल एक दिन हुन्छु भन्ने नै गर्ने हो, अवश्य पनि भइहाल्ला। त्यसरी हार खान कहिले पनि हुँदैन। जिन्दगीमा केही सुख पऱ्यो भन्दैमा मात्तिहाल्ने, दुःख पऱ्यो भन्दैमा आत्तिहाल्ने चाहिँ गर्न हुँदैन क्या मान्छेले। त्यसैले म दुःख भयो ल, अहिले सङ्घर्ष गर्नेलाई दुःख जसको नि हुन्छ, सङ्घर्ष नगरे चाहिँ को चाहिँ आएको हुन्छ त होइन। त्यही भएर दुःखमा आत्तिहाल्न हुँदैन, सुख भइहाले मात्तिहाल्न चाहिँ हुँदैन भन्ने चाहिँ मेरो धारणा हो।
यहाँको लगभग 2 महिना अगाडि एउटा गीत यहाँको टिकटकमा एकदमै रुचाइएको छ, बाटैमा घर छ मेरो पानी खाएर गए।
हजुर हजुर हजुर, हो।
त्यो गीत हामी एउटा टुक्का सुन्छौँ, त्यस पछाडि हामी कुराकानीको प्रसङ्गलाई जोडौँला।
यो गीत अब भनिहाल्नुभयो, यो गीतमा चाहिँ हाम्रो सम्पूर्ण एउटा टिममा गरेको काम हो।
हजुर।
यो एउटा म चाहिँ एउटा सोलुखुम्बुको हो, सोलुखुम्बुको जिल्लाबाटै प्रतिनिधित्व गर्दै चाहिँ मैले एक दुईवटा टुक्का गाएको थिएँ। अब त्यही सोलुखुम्बुका सम्पूर्ण मेरा आफन्तजनहरू लगायत सम्पूर्णले सपोर्ट गरेर टिकटकमा अलिकति रुचाएको गीत थियो। योसँग जोडिने सम्पूर्ण अग्रज साथीभाइहरूलाई, दाईभाइहरूलाई म एकदम धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँ पनि जोडिनु भएको छ, तपाईँको कारण पनि एउटा जोडिने मौका पाएको हो।
हजुर,
यसमा तपाईँलाई पनि म मुरी मुरी धन्यवाद व्यक्त गर्दै म एउटा त्यही टुक्का चाहिँ म गाउन चाहन्छु है त। हे सोलुखुम्बु विश्वमै चलेको, सुन्दरताले धपक्कै बलेको, सोलु आउने भए। विश्वमै चलेको, सुन्दरताले धपक्कै बलेको, सोलु आउने भए। बाटैमा घर छ मेरो पानी खार गए, ए बाटैमा घर छ मेरो पानी खार गए, ए बाटैमा घर छ मेरो पानी खार गए। यो टुक्का।
बाटैमा घर छ मेरो पानी खाएर गए। तपाईँले भन्नुभयो नि म सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व गर्दै आएँ भनेर होइन, एउटा गीतको माध्यमबाट पनि आफ्नो जन्मभूमि यहाँको सोलुखुम्बु रहेछ भन्ने कुरा पनि थाहा भयो।
हजुर हजुर, हो सोलुखुम्बुको हो म, विशेष गरेर पूर्वेली एकदम त्यसलाई चाहिँ पूर्वको मान्छे पनि हो म। अनि अहिले साथीभाइहरू सबैजना यो कलाकारिता क्षेत्रमा लागेपछि चिनजान चाहिँ एकदम पश्चिमी साथीभाइहरूको सपोर्ट साथ सपोर्ट एकदम धेरै छ। र त्यही भएर अरू अहिले नयाँ साथीभाइलाई चिनजान गरेर मलाई सबैले पश्चिमतिरको हो कि भन्ने नै सोच्नुहुन्छ, तर म चाहिँ विशेष गरेर पूर्व सोलुखुम्बुको हो।
सोलुखुम्बुलाई, सोलुखुम्बु जिल्लालाई, सोलुखुम्बु त एउटा पर्यटकीय स्थल पनि हो, एकदमै पर्यटकको आवत जावत रहने जिल्ला पनि हो।
हो एकदम हजुर।
त्यो जिल्लालाई गीतबाट थोरै भए पनि चिनाउ भन्ने यहाँलाई लाग्छ?
चिन भन्ने उद्देश्य पनि हो, आफ्नो जन्मेको ठाउँ, आफ्नो त्यहाँ सोलुखुम्बु अझै त्यो नदेखेका ठाउँहरू धेरै पनि छन् क्या, एकदम सुन्दरताले धपक्कै बलेको भन्ने गीतमा नै छन्। एकदम सुन्दरता, त्यहाँका सुन्दरताको बयान गरेर त गीतमा शब्दमा सकिँदैन, तैपनि मैले एकदम जन्मेको ठाउँलाई चिनाउनुपर्छ भन्ने एउटा उद्देश्य राखेर चाहिँ मैले गाएको हो।
त्यही त, अब सोलुखुम्बु जिल्लालाई जोड्नुभयो होइन, सुन्दरताले धपक्कै बलेको मेरो सोलुखुम्बु मेरो यस्तो भनेर एउटा वर्णन पनि गरेर गीत गाइयो। यो गीत गाइरहँदाखेरि त्यहाँ रहने जति पनि दर्शकहरू हुनुहुन्छ, तपाईँलाई माया गर्ने फ्यान फलोइङहरू हुनुहुन्छ नि, उहाँहरूले के भन्नुभयो?
उहाँहरूले त एकदम राम्रो भन्नुहुन्छ। जे होस् हाम्रो लिखुपिके गाउँपालिका सोलुखुम्बुमा जम्मा 7वटा 6वटा पालिका अनि एउटा नगरपालिका छ क्या हो, 6वटा 7वटामा अलिकति कन्फ्युज भयो, फेरि आफ्नै ठाउँको पनि कन्फ्युज भयो जस्तो है। 7वटा छ क्या हो। अब त्यसमा चाहिँ हाम्रो पालिकाको चाहिँ सम्पूर्ण वडा अध्यक्षहरू लगायत सम्पूर्ण हाम्रो त्यहाँ स्कुलका सरहरू लगायत सम्पूर्णले सपोर्ट गर्नुभएको थियो क्या। सेयर गर्ने, मैले फेसबुकमा हालेपछि पनि सेयर गर्ने, रिल्सहरूमा सेयर गर्ने, उहाँले पनि टिकटक बनाउने, सम्पूर्णलाई चाहिँ म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदम राम्रो छ भन्ने कमेन्ट गर्नेदेखि लिएर सेयर गर्ने, एकदम राम्रो अघि बढ्नु होला, शुभकामना छ भनेर सम्पूर्णले एकदम हौसला दिनुभयो। त्यसको लागि म मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु सम्पूर्ण मेरो सोलुखुम्बु लिखुपिके गाउँपालिकाका सम्पूर्ण अग्रज वार्ड अध्यक्षदेखि लिएर स्कुलका शिक्षकहरू लगायत सम्पूर्णलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु यो हौसलाको लागि।
भनेपछि यो गीत आइसकेपछि सबैले माया गरिदिनु भयो, विशेष गरी सोलुखुम्बुवासीले अन्त।
माया गरिदिनु भयो अलिकति सोलुखुम्बुवासीले धेरैले माया गर्नुभएको हो र अझै केही गर्नुपर्छ भन्ने अलिकति आँट हौसला चाहिँ मिलेको हो।
ल ठिक छ।
हजुर
यो पानी खाएर गए भन्ने केही महिना अगाडि आएको गीत यहाँको रह्यो।
हजुर
त्यस पछाडि यहाँको साङ्गीतिक क्षेत्रमा लगभग त्यस पछाडि भनौँ या त्योभन्दा अगाडिबाट निरन्तरता त छँदैछ।
हजुर हो
यहाँले कहिलेकाहीँ यो सोलुखुम्बु जिल्लालाई चिनाउनको लागि, एउटा देशलाई विदेशसम्म चिनाउनको लागि गीतको माध्यमबाट त्यो पुर्याइरहनु भएको छ होइन, हौसला प्रदान गरिरहनु भएको छ, चिनाइरहनु भएको छ।
हजुर हजुर
त्योभन्दा अगाडि पनि अलिकति यो देशमा जति पनि नेताहरू छन् नि, उहाँहरूका विरुद्धमा यसो गर्नुहुन्न भन्ने एउटा गीत मार्फत पनि यहाँले गीत लिएर आउनु भएको थियो।
हो
त्यो गीतले कस्तो सन्देश दिन्छ थोरै बताइदिनु हाम्रो दर्शकहरू, कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन, र नहेरेकोलाई के भन्न चाहनुहुन्छ र त्यो गीतले के सन्देश दिन चाहन्छ त्यो पनि थोरै बताइदिनु न।
हजुर हो। त्यो गीत भने चाहिँ एकदम यो भ्रष्टाचारी विरुद्ध एउटा देशभक्ति भन्ने के भन्ने एउटा भ्रष्टाचारीलाई व्यङ्ग्य गर्दै बनाएको गीत हो। देशमा चाहिँ एकदम यो भ्रष्टाचार पछिल्लो समय भ्रष्टाचार चाहिँ एकदम बढिराखेको छ नि त। यही सन्दर्भमा रहेर भ्रष्टाचारीलाई चाहिँ गोली ठोक्नुपर्छ, जसले चाहिँ भ्रष्टाचार गर्छ। यो एउटा भ्रष्टाचार मात्रैको अन्त्य भयो भनेदेखि देश विकास हुनलाई थोरै मद्दत पुग्छ, थोरै होइन धेरै मद्दत पुग्छ क्या। यही सन्दर्भमा रहेर चाहिँ मैले त्यो भ्रष्टाचारीलाई गोली ठोक्नुपर्छ भन्ने चाहिँ मैले बनाएर गाएको गीत हो। त्योले पनि अब अलिकति भ्रष्टाचारी चाहिँ न्यूनीकरण हुन्छ कि भन्ने पनि हो एउटा। अब गीतले पनि अलिकति एउटा केही सन्दर्भमा दिन्छ नि त, त्यही भएर एउटा भ्रष्टाचारीहरूलाई चाहिँ, भ्रष्टाचारी नेताहरूलाई चाहिँ अलिकति व्यङ्ग्य हानेर बनाएको गीत हो यो। अब त्यही हो, भ्रष्टाचार चाहिँ कम हुनुपर्छ भन्ने उद्देश्यका साथ बनाएको गीत हो, त्यही भनौँ।
यो लगभग यो नेताहरूको लागि रह्यो होइन।
हजुर हजुर
यो राजनीतिक एउटा यो राजनीतिक गर्ने मान्छेहरूमा मात्रै हुन्छ कि कलाकारिताको क्षेत्रमा पनि एकदमै राजनीतिक हुन्छ।
हजुर
हामी जस्तो नयाँ कलाकारहरूलाई चाहिँ एकदमै दबाउन खोजिन्छ, पुराना कलाकारहरूले कलाकारै भन्नुहुन्न, हरेक कुराबाट हामी दबिएका छौँ भन्ने कुरा गर्नुहुन्छ के यो नयाँ जति पनि कलाकारहरू हुनुहुन्छ नि उहाँहरूले, तपाईँलाई चाहिँ के लाग्छ?
हो, यो एकदम सही, तपाईँले सही प्रश्न उठाउनु भयो, यसको लागि धेरै धन्यवाद छ। यो भनेको अगाडि मैले यो जुन सोलो आउने भयो भन्दा अगाडि पनि मेरा गीतहरू धेरै छन्। मैले जस्तो अहिले यो म त ढले ढले गीत गाउने शान्ता रानी परियारजीसँग नि मैले धेरै पहिला सम्झिए भने दुख्छ भन्ने गाएको थिएँ। त्योभन्दा अगाडि विष्णु माझी भनेको चर्चित गायिका, अहिलेको अब कोइलीको आवाज भएको, एक सुमधुर आवाज भएको, एकदम गुपचुपमा रहनुभएको गायिका पनि हुनुहुन्छ, उहाँसँग पनि मैले गीत गाएको छु। शान्तिश्री परियारसँग, देवी घरतीसँग लगायत थुप्रै गीत पहिला मैले धेरै गाइसकेको छु। अहिले पछिल्लो समय यो वर्षका मात्रै गीतहरू हुन् यो तपाईँले अहिले जति हामीले कुरा गऱ्यौँ, भ्रष्टाचारी लगायत पानी खाएर गए लगायत यो तिज गीत पनि मैले भर्खर गरेँ।
हजुर।
अब यही सन्दर्भमा तपाईँले यो भ्रष्टाचार यो राजनीतिक चाहिँ हरेक क्षेत्रमा, यो हाम्रो कलाकारिता क्षेत्रमा झनै बढी राजनीतिक हुने क्या। सानाहरूलाई भर्खर आएकालाई चाहिँ अलिकति हौसला दिउँ, अलिकति केही गरौँ भन्ने होइन कि उल्टो दबाउँ, कसरी पेलाउँ भन्ने चाहिँ यो हुन्छ। केही वर्ष अगाडि, केही महिना अगाडि, वर्ष होइन केही महिना अगाडि मात्रै एउटा तिज गीत आएको थियो हाम्रो दाङबाटै, हाम्रो राजकुमार ओलीको एउटा गीत आएको थियो।
हजुर।
यसमा पनि अब त्यो गीत मैले राम्रो छ, ए बबाल छ, परिवारसँग हेरेर बसेर हेर्न मजाले मिल्छ, यो छाडा होइन भन्न त मिल्दैन, छाडा होला आफ्नो ठाउँमा छ, तर त्यही गीत मात्रै होइन नि त छाडा गीत, त्योभन्दा अगाडिको त खोइ त हेरेका, त्यो गीतलाई त गिर्गिया मन्त्रालयलाई शुद्धलाई पावर लागेको थियो क्या, हो कि होइन?
त्यो बेलामा त त्यही त कलाकार मात्रै लागेनन् कि लोकदोहोरी प्रतिष्ठान सहित हाम्रो केही अब नाम लिन मिल्ला नमिल्ला हाम्रो यही सञ्चारकर्मीका साथीहरू पनि एकदमै लागेर उसलाई दबाउन खोजिएको हो कि अथवा गीतै त्यस्तो भएर हो कि उहाँहरूले अगाडिका दिनहरूमा जति पनि अग्रज कलाकारहरू हुनुहुन्छ नि उहाँहरूको विषयमा पनि आवाज उठाएर यो गलत हो भनेको भए चाहिँ अलि राम्रो लाग्थ्यो होला, सही लाग्थ्यो होला सबैलाई।
हजुर हजुर हो,
उसलाई मात्रै पेलिरहँदाखेरि तपाईँलाई पनि त्यस्तो लागेको हो नि त।
मलाई त्यस्तो लागेको अलिकति नयाँलाई चाहिँ दबाउँ भन्ने हो क्या, नयाँलाई अलिकति हौसला दिउँ भन्ने कुरो होइन। त्यो गीत त छाडापन आफ्नो ठाउँमा छ, तर त्यही गीत मात्रै होइन, त्योभन्दा अगाडि त धेरै छाडा छन् र त्योभन्दा पछाडि पनि मैले सुनिराखेको छु, त्योभन्दा आएका पछाडि गीत पनि त्यस्तै त्यस्तै हालतका नै छन् नि त, तिनलाई त खोइ केही पनि कुरो छैन। अलिकति नयाँ कलाकारहरू चाहिँ दबाउँ भन्ने एकदम ठुलो राजनीतिक चाहिँ यो कलाकार क्षेत्रमा पनि हुन्छ र हाम्रो पत्रकार साथीहरूले पनि बुझ्ने कुरो साँच्चीकै यो के भन्छ यो छाडापनलाई होइन, यो विकृतिहरू आइराखेको कुरालाई न्यूनीकरण गर्ने हो भनेदेखि एउटा नयाँ आएको कुरा नै गर्नु ठिक छ र पुरानालाई पनि भन्न सक्नुपर्छ क्या, तपाईँहरू साँच्चीकै पत्रकार हो भने, दम छ भने यी नयाँ यो पहिला आएका यी पुराना चर्चित भइसकेका कलाकारहरूको पनि छाडा गीतहरू धेरै सुनिराखेको छु, यिनलाई त खोइ गृह मन्त्रालय लगेर मुद्दा हालेको पनि देखिँदैन, गृह मन्त्रालय लागेको पनि देखिँदैन। सक्नुहुन्छ दम छ भनेदेखि एकदम निष्पक्ष रूपमा साना ठुला जोसुकै होस्, अग्रज कलाकार जोसुकै होस्, छाडापन छ भने तपाईँहरू न्यूनीकरण गर्ने, विकृतिहरूलाई न्यूनीकरण गर्छु भन्ने छ भनेदेखि साना कलाकारलाई मात्रै नपेल्नुहोस्, ठुला कलाकारहरूलाई पनि गर्नुहोस्, त्यत्तिकै यो विकृति न्यूनीकरण चाहिँ अवश्य हुन्छ जस्तो मलाई लाग्छ।
एउटा अर्को कुरा पनि आइराखेको थियो, जस्तै अब तपाईँले त शान्तारानीसँग गीत गाएँ, विष्णु माझीसँग गीत गाएँ भन्ने कुरा गर्नुभयो नि, शान्तारानीकै गीत पनि ढले ढले पनि त्यो राम्रो होइन, मलाई पल्ला गरे साइलाले भन्ने गीतमा चाहिँ उहाँ हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष केक काट्न जाने अनि चाहिँ हामी नयाँलाई चाहिँ दबाउन खोज्ने भन्ने यो आवाज पनि नयाँ कलाकारहरूले उठाइरहनु भएको थियो।
हजुर हो हजुर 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 हजुर
यो विषयमा के भन्न चाहनुहुन्छ? केक काट्न जानु, त्यो गीत, त्यो शब्दले के सन्देश दिन्छ थाहा छ तपाईँलाई? केही के भन्नुहुन्छ यो विषयमा?
हो यो कुरा सही कुरा गर्नुभयो। मैले जस्तै त्यहाँ भन्न खोजेको के भन्दाखेरि ठुला कला त्यो गीत जुन गीत पल्ला रे साइँलेले मात्र ढले ढले भन्ने गीतमा चाहिँ एकदम अग्रज कलाकारहरू जोडिनु भएको छ, जस्तै खेम सेन्चुरी, शान्तरानी परियार, नेत्र अर्याल र भिडियोको कुरा गर्दाखेरि पनि हाम्रो पल शाहले खेल्नु भएको छ, जुना विश्वकर्माले खेल्नु भएको छ, त्यसपछि निर्देशकको विधामा हाम्रो विनोद भण्डारीले गर्नुभएको छ। त्यहाँ त्यो भालेले ट्याक्क पोथीमाथि चढेर ट्याक्क जाने होइन, त्यो त एकदम छाडापन देखाएको छ र गीतले पनि खुलाएको छैन, भिडियोमा त प्रष्ट छाडा देखेको छ नि त। यो छाडा गीत नै हो भन्न चाहन्छु वास्तवमा म। तर त्यही गीत हामी नयाँ कलाकारले गरेको भए सब उठीबास लगाएर गिरिया मात्रै लाग्थे। त्यसमा चाहिँ अब अलिकति ठुला अग्रज कलाकार भएर हाम्रो लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा शुद्ध गरेर केक काट्नुभयो, त्यही भएर यहाँ हेपाइती या पक्षपात त यहाँ सिधै देखिन्छ। यही कुरा नयाँले गरेको भए के हो कस्तो हो भनेर पुरा लागि भएर गीत लगभग डिलेटै हान्न लाउँथे युट्युबबाट। यो ठुला जोडेको भएर ए यहाँ त जे जे यहाँ बोल्नेको चामल बिक्ने हो कि होइन, नबिक्नेको नबोल्नेको चामल पनि नबिक्ने, त्यहाँ के भन्छ नि बोल्नेको चाहिँ त्यस्तै हो क्या, यहाँ त्यस्तै हो।
भनेको त्यस्तै भइराखेको।
यो त्यही ढले ढले गीत मैले गरेको भए के हो भन्दा त्यो लगभग युट्युबबाट डिलेट हटाइन्थ्यो। त्यहाँ अग्रज जोडेको भएर उनीहरूलाई हेप्न सक्दैन के छ र सबै त्यही त हो नि।
हेप्न सक्नेलाई हेप्ने त अनि यो दुनियाँ त्यस्तो हो कि जस्तो लाग्छ क्या, त्यस्तो हो त्यो छाडा पनि।
भनेपछि नेपाली गीत सङ्गीतमा पनि राजनीतिक बहुत बहुत धेरै हुन्छ है।
बहुत गीत सङ्गीतमा एकदम धेरै राजनीति एकदम धेरै गर्ने क्या, हेप्नलाई हेप्ने उ गर्ने, सबैलाई नयाँ आएकोलाई चाहिँ दबाउँ भन्ने गर्ने होइन, त्यस्तो चाहिँ एकदम राजनीतिक चाहिँ छ नै यहाँ।
त्यही त अघि तपाईँले हाम्रो राजकुमार ओलीको कुरा पनि जोड्नुभयो होइन।
हजुर हजुर
राजकुमार ओलीले त्योभन्दा अगाडि त धेरै राम्रा राम्रा गीतहरू पनि गर्नुभएको छ।
हो नि, सुन हो कि फलाम भन्ने हो कि होइन?
त्यति बेला चाहिँ किन खोजिएन, केही उसलाई गर्नुपर्ने प्रोत्साहनहरू हौसलाहरू किन गरिएन, मलाई अहिले यो गीत आउँदाखेरि यस्तो गर्ने भन्ने टाइपको कुरा गर्नुभएको थियो।
हजुर
तपाईँले पनि लगभग शान्तारानी लगायत विष्णु माझीसम्म जोडिएर विष्णु माझीसँग सुद्धा गीत गर्नुभएको छ।
हजुर।
यस्तो बेलामा चाहिँ उहाँहरूले तपाईँलाई खोज्नुभयो, यता त्यता केही गर्नुभएको छैन नि?
यस्तो बेला त अब उहाँहरूले खोज्नुहुन्न, अब राम्रै कुरा गरिराखेको होला। मलाई त अब राम्रै गर्दाखेरि त त्यो उ गर्ने कुरो भने यस्तो बेला राम्रो गर्दा उहाँहरूले खोज्नुहुन्न, राम्रो गरिस् भन्दा नराम्रो भयो भने पेल्ने क्या। उहाँहरूको नि अब त्योभन्दा अगाडि सुन हो कि फलाम त एकदम रुचाएको, टिकटकदेखि लिएर धेरैमा एकदम रुचाएको गीत हो नि त। त्यो आउँदा राजकुमार ओलीले के गर्यो कसो त छैन नि त, अलिकति नराम्रो हुने बित्तिकै पेल्ने उ गर्ने भन्ने एकदम यो पक्षपात, साना भर्खर आएका कलाकारहरूलाई अलिकति हौसला दिउँ भन्ने छैन कि पेल्ने दबाउने भन्ने एकदम ठुलो यहाँ राजनीतिक खेल चाहिँ यो कलाकार क्षेत्रमा एकदम 100% हुन्छ। यो कुरा चाहिँ मैले ढुक्क भएर बोल्नुपर्छ। एकदम राजनीतिक फोहोरी खेल चाहिँ यहाँ कलाकार क्षेत्रमा गरिराखेको चाहिँ छन्।
यो 6 वर्षमा लगभग 6-7 वर्ष भयो भन्नुभयो होइन।
हजुर।
6-7 वर्षको पिरियडमा एउटा सङ्घर्ष गरिरहँदाखेरि आफूले खाइ नखाई जम्मा गरेको पैसा पनि गीत सङ्गीतमा लगाइरहँदाखेरि गीतहरू नचल्दिँदाखेरि तपाईँलाई पनि कहिलेकाहीँ यस्तो यस्तो गीत चल्दो रहेछ, म नि छाडापनका गीतहरू ल्याउँ बजारमा भन्ने टाइपको लाग्छ कि लाग्दैन? त्यो एकदम के त्यो आत्तिने टाइपको स्वभावले त्यो त्यस्तो किसिमको विचार, त्यस्तो किसिमको धारणा आउँछ कि आउँदैन यहाँलाई?
होइन, अब अरूले जे गरे त्यही गर्नु भन्ने कुरो त होइन, अब चले चलिन्छ, अब त्यो त्यस्तै छाडा पनि गरौँ विकृतिले ल्याउँ समाजमा भन्ने त मैले राख्दिनँ त्यस्तो। अब राम्रो गर्दाखेरिलाई राम्रोलाई राम्रो र छाडा गर्ने हुँदाखेरि मेरो के हो भन्दाखेरि सबैलाई छाडा गीतहरू त त्यो पछि पनि धेरै अग्रज कलाकारहरूको नि अब मैले नामै त नलिउँ, त्यो राजकुमार ओलीको पछि पनि त्यो धेरै छाडाहरू छन्, तर त्यसमा चाहिँ लागेको देखिँदैन क्या, धेरै छाडाहरू छन् क्या, चलेकै कलाकारहरूले गाउनुभएको छ र सर्जक पनि चलेकै कलाकारहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ केही पनि कुरा आउँदैन र तिनीहरूकोहरूको कुरा नआउँदा अब हामीले चाहिँ अलिकति छाडा गऱ्यौँ भनेदेखि हामीलाई पेलिहाल्छन्, ऊ गरिहाल्छन् र म छाडै गरौँ, गर्नै पर्ने रहेछ, चलिहालिने रहेछ भन्ने चाहिँ मलाई खासै त्यस्तो मनबाट चाहिँ आउँदैन।
जति पनि तपाईँहरू नयाँ कलाकार हुनुहुन्छ नि, हामीले चाहिँ यो पुरानो कलाकारको उसमा विरुद्धमा आवाज उठाउनुपर्छ, हामीलाई चाहिँ अन्याय भइराखेको छ जस्तो लाग्दैन?
हजुर हजुर। आवाज उठाउनु पर्ने हो। अब यो नयाँ कलाकारहरूलाई भनेर पुराना कलाकारहरूलाई अब भन्ने पनि अग्रज हुनुहुन्छ, अब उहाँहरूलाई भनेर पनि अब के ऊ छ र सबै।
अनि एउटा एक अर्थले त अग्रजले लगाएको बाटो, अग्रजले नै त्यस्तो किसिमको गीतहरू नगरिदिएको भए सायद पछाडिको पिँढीले गर्थेन होला नि त।
हजुर
अग्रजले लगाएको बाटोमा त पछाडिका नयाँ कलाकारहरू जाने होइन र?
हो, सिकाउने भनेको उहाँहरूले हो, उहाँहरूले आफै त्यो उहाँले नै गरेका छन्, हामीले गर्नुपर्छ भन्ने त अब सबैलाई आइहाल्छ नि त। मेरो के एउटा मनसायले मैलेको अब त्यस्तो छाडा पनि गर्नु हुँदैन भन्ने बुझे त अरू सबैको सोच विचार एउटै हुँदैन नि त। त्यही बाटो पछ्याउनु भएको हो राजकुमार ओलीले पनि, पुरानैहरूले गरेको देखेर उहाँले नै गर्नुभएको हो र पुरानाहरूले पनि नगर्दैदेखि उहाँले पनि नगर्देखि अहिले पछुताउनुहुन्छ उहाँहरू पनि होइन, मैले पनि यस्तो नगरेको भए हुन्थ्यो भनेर अग्रज कलाकारहरूको पनि मैले इन्टरभ्यू हेरिराखेको हुन्छु, त्यस्तो भन्दै भन्नुहुन्थ्यो र त्यही सिकेर पुराना नयाँले पनि गर्ने हो। एकदम उहाँहरूले पनि पहिला सुध्रिनुपर्छ क्या, अरूलाई भन्नुभन्दा अगाडि। अरूलाई औँलो ठहराउँदाखेरि चारवटा औँला चाहिँ आफैतिर फर्किन्छ अरे क्या, त्यही भएर गल्ती आफूमा नै हेर्नुपर्छ पहिला। त्यो कुरा चाहिँ अग्रज कलाकारहरूले एकदम बुझिदिनुपर्छ।
ल ठिक छ, यो विवादित गीतकार अग्रज कलाकारहरूको विषयमा कुराकानी रह्यो।
हजुर।
हामी लामो कुरो गर्दैनौँ, हामी पछाडिका दिनहरूमा पनि जोड्यौँला। एउटा गीत सुन्छौँ यति बेला यहाँको।
ल मेरो एउटा मैले अहिले पनि भने तिज गीत पनि आएको छ, भर्खर तिज पनि सकिसकेको छ, तिज गीत पनि हाम्रो आइसकेको छ। जति हेर्ने नहेर्ने दर्शकहरूले हेरिसक्नुभयो होला, नहेर्नेले अझै पनि हेर्न सक्नुहुन्छ। तिज गीत सकिए पनि गीत युट्युबमा रहिरहेको हुन्छ। एउटा म त्यही तिज गीत म सुनाउँछु है त। लभ you भन्दै आउँछन् केटी भनिदिन्छु म सरी, खाना लाउन दिएपछि आफ्नै बुढी परी पियारी। ए लभ you भन्दै आउँछन् केटी भनिदिन्छु म सरी, खाना लाउन दिएपछि आफ्नै बुढी परी पियारी। पियारी पियारी बस्छ मेरो घरबार सियारी, हे पियारी पियारी बस्छ मेरो घरबार सियारी, बस्छ मेरो घरबार सियारी।
पियारी पियारी बस्छ मेरो घरबार सियारी।
लगभग यो टुक्का पनि टिकटकमा ठिक ठिकै भएको थियो है, मन पराइदिनु भएको थियो दर्शक।
ठिक ठिकै भएको थियो, यो हजुर मन पराइदिनु भएको थियो। यो गीतमा जोडिनु हुने सम्पूर्णलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। जति रुचाउनु भयो ठिकै छ, अब रुचाउनु भएन भन्दा पनि आत्तिहाल्ने पनि भएन, काम गर्दै गर्नुपर्छ, एक न एक दिन सफल हुन्छ भन्ने मान्यता राख्ने मान्छे हो म चाहिँ।
हस्, हामी अन्त्यमा छौँ, के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूका लागि?
अन्त्यमा अब दर्शक श्रोताहरूले पनि हेर्नुहोला, उ गर्नुहोला, राम्रो राम्रो, नराम्रो नराम्रो त्यही भन्न सक्नुपर्छ होला। अब केही कुरामा र सबैको मन सबैको सोच एउटै हुँदैन, अब केही कुरा अलिकति केही उ भयो भने पनि गाली नगर्नु होला भन्न चाहन्छु, हो कि होइन?
भनेपछि गालीदेखि तपाईँलाई एकदम डर लाग्छ?
गालीदेखि त डर लाग्छ, अब जे पनि भन्ने ऊ छ, अब त्यो पनि अब बिस्तारै बिस्तारै ठिक हुन्छ। अब यो सामाजिक सञ्जालमा चाहिँ त्यो गाली गर्नेलाई जे पायो त्यही भन्नेलाई पनि यो साइबर क्राइम लाग्ने कुराहरू छ। म चाहिँ जे देख्यो त्यही सही भन्ने मान्छे हो। अब सहीलाई सही भन्दा पनि यहाँ हुँदैन क्या, गाली गर्ने भनेको त ओहिरो आइरहन्छ। त्यो कुरा चाहिँ हेरेर दर्शकहरूले पनि राम्रो गीतलाई चाहिँ हेर्ने, नराम्रो गीत नहेरिदिने बरु त्यस्तै गर्नुपर्छ। सबै कुराहरू त्यो हुन्छ, त्यस्तै राम्रो हुँदै जान्छ भन्न चाहन्छु। र अन्तिममा चाहिँ अब त्यही हो, सबैले अब हेर्नुहोला भन्न चाहन्छु। धन्यवाद।